माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
खान्न म, दुई तिन घर अरू घरहरू पनि डुल्नु छ गाउँभरि, म जान्छु अहिले।
ए यसो तातो खाएर जानुभयो भने दाइ।
होइन, नखाने बाबु, म खानु मन छैन है, जान्छु।
ए ल त ल त, हस् त हस् त।
दाइ कतिखेरदेखि आउनुभएको कुनि? धेरै बेर कुर्नु पऱ्यो कि क्या हो?
खासै धेरै टाइम त भएको छैन, आधी घन्टा जति भयो म आएको।
ए भनिदिएँ मैले त। ए मलाई डर पनि लागेन। ए के न के अब ठुलो मान्छेसँग चिनजान भएपछि पनि छुट्टै हुँदो रहेछ नि। अब कोहीसँग डराइँदैन जस्तो लागेको थियो, तर डर पनि लागेन। आज त मजासँग भनिदिएँ मैले।
सामन्तीको सङ्गत गरेर कहिले चाहिँ यसले यिनीहरू उँभो लाग्नु, सामन्तीले त यिनीहरूलाई डुबाउने मात्रै हो।
कस्तो भोक लागेर यहाँ मुटु दुखिरह, खानेकुरो नि काहीँ केही छैन। यही मुसुरो भने नि केलाएर खानु पर्यो, यसो मुटु दुखेर निको हुन्छ कि। अब आएपछि पठाइदिउँला नि।
ए मदने पनि नेपाल गइसक्यो।
लिनु।
यो 10 रुपियाँ रहेछ, त्यसको 2 रुपियाँ हो, 8 रुपियाँ फिर्ता चाहिँ आउने भयो। ल ल, तिमीलाई 8 रुपियाँ फिर्ता है।
ए हस् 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 ल।
ल,
ओहो, यो नयाँ कुरो पो खान पाइने भयो त।
एकदम मिठो छ, खाऊ।
उता पर गएर खानु पर्यो, उता पर। लान त भाइ, यो खा ल, तँलाई साह्रै भोक लागेको छ, खाऊ। कति दिन भइसक्यो होला तैँले खान नपाले, गम गम खान, के चराले खा जस्तो खाएको हो, त्यसरी खा।
तर त्यो तलको अब मोतेल ल्याउनु पऱ्यो यसो रेखदेख गर्नलाई। म नि जान त कहीँ जान्न, आइहाल्छु। दुईजना भए सजिलो हुन्छ नि त मुखिया बा। ऊ नभए ऊ, म नभए ऊ, होइन यसो।
अब खै अब मलाई मोतीको साह्रै विश्वास लाग्दैन। अब बाबुले पहिलेदेखि अब गरिराखेको यताउति सबैको अब घर परिवार जस्तै अब जेठो छोरो जस्तो बनाएर राखिराखे। मुखिनी आमा चाहिँ नि अब त्यो बारीतिर चाहिँ भट्टा सट्टा रोपेको थियो, त्यो भट्टा सट्टा यसो निस्केको बेला चाहिँ नि त्यो कोकरले सोकरले चाहिँ नि अब खाइदिँदो रहेछ। त्यो हेर्नु भने कति खायो कति उम्रियो के गर्छ।
ए भनेपछि म नभएपछि त मुखिया आमालाई अलिक गाह्रो भयो। म त मै जान्थेँ बारीतिर यसो हेर्न होइन, गाउँतिर नि हिँड्थेँ। अब जाउँला त्यो नि हेर्नु।
के गर्नु, बाँदर लाएर काहीँ केही राख्दैन फेरि। यहाँ कति आउने आउने बाँदर पनि।
भयो। ए गाह्रो भएको, जति बोके नसिद्धिने हो, बालुवा र इँटा बोक्दा बोक्दा थकित भइसक्यो। अब के लाने हो भाइ?
अब इँटा लाने हो त, इँटा बालुवा पुगिसक्यो।
इँटा लाने बालो, अब बालो पुग्यो। ए धेरै गरेको भयो त यो भाइले, के गर्यो?
टन्नै हालिदियो जस्तो छ, बोक्दा बोक्दा थाकिसकेँ। यो भाइले त अघि नै भन्दा धेरै हालिदियो जस्तो छ। अहिले त अलिक हल्का हल्का थियो, अहिले त टन्नै हालिदिएछ ल। यति गाह्रो भएको यो बोक्नु पनि। आमा, यो चाहिँ राख्नु त अनि अहिले पनि रह्यो हो। आमा हो, यत्रो हालिदिएछ र पो गर्नु पारेछ त। भाइ पनि टन्नै हालिदिँदो रहेछ ल। त्यो गरिब भएको अब काम नगरौँ भने अब ठेदार साहब पनि त्यही हुनुहुन्छ, फेरि देख्ने होला, काम त गर्नै पर्यो। कस्तो गरिब छ फेरि, किनभने कस्तो आएको। भाइ इँटा हाल त,
होइन त, आजको त काम सकिसक्यो, 5 बजिसक्यो।
आज काम सकिसक्यो?
सकिसक्यो।
ए ल ठिकै छ त, काम पनि सकिहालेछ आजको।
आजको सकिहाल्यो।
ओ दाइ, मुक्ति दाइ नमस्ते।
नमस्ते दाइ।
मुक्ति दाइ नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते दाइ।
अनि कतिखेर भर्खरै हो?
हजुर, भर्खर आएर।
अनि के भइरहेछ त्यो अस्तिको चाहिँ त्यो पुलको काम, के अरे चाहिँ त्यो सडकको कामहरू के के भइरहेछ?
घरको अब सडकको काम होइन दाइ, अब घरको काम चाहिँ भइरहेछ। त्यो जुन तिनवटा घरको काम भइरहेको थियो नि, त्यो तिनवटा काम चाहिँ घरको काम चाहिँ भइरहेछ। सुरु अब राम्रै भइरहेछ, त्यो चाहिँ भइरहेछ होइन त?
भइरहेछ अहिले।
ए ल ठिक छ, ल भइरहेछ।
टेन्डरको चाहिँ अब काम अलिक छिटो सक्नुपर्ने हुन्छ, किनभने भोलि फेरि भोलि पैसा आउँदैन होइन। त्यसले गर्दाखेरि अलिक काम चाहिँ फटाफट गर्नु पऱ्यो। अनि अब त्यो काम मान्छे अलिक धेरै लाएर हुन्छ के गरेर हुन्छ, अलि छिटो सक्नु पऱ्यो काम चाहिँ।
हजुर दाइ, अब मैले किनभनेदेखि अब त्यो पुलको कामभन्दा पनि मैले चाहिँ अब जुन घरको ठेक्का लिएको थिएँ त्यो काम मैले गरिरहेको छु। त्यो चाहिँ सकेसम्म छिटोभन्दा छिटो गर्ने प्रयास गरिरहेको छु। मैले मान्छेहरू चाहिँ सबै मैले त्यता घरतिर लगाएको छु। त्यही भएर चाहिँ अहिले सकेसम्म पहिला घरको काम सिद्ध्याउँ अनि त्यो पुलको काम भने बिस्तारै गरौँला भन्ने मैले चाहिँ सोचिरहेको छु। त्यही भएर हजुर अब त्यो सकेसम्म चाहिँ त्यो बिल चाहिँ पेस्ट गरेर सकेसम्म चाहिँ त्यसको उ गर्नुपऱ्यो, अब काम कुरो गर्नुपऱ्यो भन्ने मेरो चाहिँ त्यही हो दाइ।
ए त्यो बिलको चाहिँ नि कोही टेन्सन मान्नु पर्दैन, त्यहाँ मैले चाहिँ त्यो भनिदिएपछि तुरुन्तै भइहाल्छ होइन, क्यास भइहाल्छ। अनि त्यो क्यास भएपछि फेरि यता मलाई दिन चाहिँ बिर्सिने होला नि फेरि हाम्रो यो जन्तरलाई ठ्याट्ट ल्याएर चाहिँ दिनु। अब म नभए पनि म यताउति हिँडिरहेको हुन्छु। धेरै काम म चाहिँ अब जताततै दौडिनु पर्ने हुन्छ मलाई। अझ सबै भेटेन भनेदेखि पनि हाम्रो जनताले ल्याएर टक्क चाहिँ त्यो अब कति दिनु पऱ्यो के गर्नु पर्ने त्यो अब कुराकानी भइरहेको छ पहिल्यै होइन। त्यो टक्क ल्याएर दिनु। त्यो बिलको बारेमा चाहिँ टेन्सन लिनु पर्दैन, त्यो मैले एकचोटि चाहिँ भनिदिएपछि हुन्छ है।
ए भइहाल्छ नि दाइ, त्यो बिल पेस अब गर्ने बित्तिकै त त्यो त भइहाल्छ नि, तपाईँले टेन्सनै लिनु पर्दैन। हजुरले त्यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन, म गर्छु, सकेसम्म छिटो भइहाल्छ नि। हस्
त्यही त अब मैले पनि अब त्यही चाहिँ नि अलिक एउटा चाहिँ अब विश्वासिलो आधारले चाहिँ नि अब मैले काम तिमीलाई दिएको हो। अब किन भन्दाखेरि अब अरू पनि मान्छेहरू टन्नै आएको थिए आउन त, अब थुप्रै मान्छेले चाहिँ म गर्छु म गर्छु भनेको थिएँ होइन। अब मलाई त कस्तो भने अब चाहिँ काम कसले चाँडै सक्ने, कसले चाहिँ राम्रोसँग चाहिँ अब अलिकति चाहिँ अब पैसा मलाई दिन्छ होइन, त्यो हिसाबले चाहिँ मैले काम दिने हो। अब अलिकति चाहिँ विश्वास लागेको भएर चाहिँ मैले काम चाहिँ भाइलाई चाहिँ दिएको हो। अब त्यो राम्रोसँग काम गर्नु। अब चाहिँ केही समस्या पऱ्यो भनेदेखि मलाई भन्दा हुन्छ, मैले चाहिँ भनेपछि जहाँ पनि जे पनि भइहाल्छ, त्यो चाहिँ टेन्सन लिनु पर्दैन है।
हुन्छ दाइ, हुन्छ, त्यसको लागि ल हस्। हजुर भएपछि हामीलाई के को टेन्सन भएर हुन्छ, ठिक छ होइन त?
हो हो।
त्यति भएपछि टेन्सन के लिनु पर्यो दाइ भएपछि होइन र?
हजुर, दाइलाई भन्नु।
अनि भाइ चाहिँ को, मैले चाहिँ अलिक चिनिनँ नि।
हामी बच्चैदेखिको साथी हो, जहाँ गए पनि हामी सँगै जान्छौँ, जहाँ गए पनि हामी सँगै नै हुन्छौँ दाइ, त्यस्तो टेन्सन केही पनि छैन हामीमा चाहिँ, हामी बच्चैदेखिको साथी हो,
ए, हामी चाहिँ बच्चादेखिको साथी हो, त्यो भएर सँगै।
जहाँ गए पनि साथमै हुन्छौँ हामी।
ए बच्चादेखि साथी हो? ए ठिक छ। त्यसो भने यसो गरौँ नि त, अब यहाँ मलाई एकजना मान्छे चाहिरहेछ, अब यताउता चाहिँ हिँड्दा ओर्दा चाहिँ अब चाहिँ एउटा चाहिँ साथी चाहिरहेछ होइन। अब उहाँ चाहिँ भाइलाई यसो हेर्दाखेरि चाहिँ अब एकदम हट्टाकट्टा चाहिँ रहेछ होइन। अब अन्त किन चाहिँ हिँडिरहनु, अब म सँगसँगै हिँड्दा राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि सोधौँ के भन्नुहुन्छ एकचोटि है।
हुन्छ नि त, हुन्छ,
ए हुन्छ नि त, म उहाँसँग हिँड्छु नि, काम गर्छु, मेरो काम छैन, त्यही भएर हुन्छ।
ल ल ठिक हुन्छ होइन, हुन्छ अरे दाइ ल।
हुन्छ।
ए ल त्यसो भए त गजब भयो, ल ठिक छ। अब यस्तो चाहिँ अब हामीलाई चाहिँ मान्छे पनि चाहिरहेको थियो होइन। अब चाहिँ भाइले पनि अब चाहिँ अब सँगै चाहिँ मसँग चाहिँ अब हिँड्छु भनेपछि अब एकदम राम्रो हुनुभयो। अब जनताले चाहिँ अब सँग चाहिँ कुराकानी गरेर चाहिँ कामको बारेमा चाहिँ अब यस्तै हो, अब जनताले सबै कुराहरू चाहिँ भनिहाल्छ।
त्यसो भए हुन्छ नि दाइ, हुन्छ हुन्छ।
ल म अर्को ठाउँ पनि जानुपर्ने छ,
ए हुन्छ नि दाइ, हस्
के अरे अब काम धेरै भएपछि यस्तो एकछिन फुर्सद हुँदो रहेछ। म हिँडेँ है त अहिले।
हस् दाइ, हस्, ल ल राम्रोसँग जानुहोस् है दाइ, ल ठिक छ, ल नमस्कार दाइ।
ल ल ल ल।
ल
हिँड्ने त भन्यो, अब उहाँसँग अब के के गर्नुपर्ने मलाई के थाहा छैन, अब के गर्ने होला।
केही टेन्सन लिनु पर्दैन त्यस्तो विषय, त्यसको बारेमा केही टेन्सन लिनु पर्दैन, उहाँसँग सँगै हिँड्ने हो होइन, उहाँले जे जे भन्नुहुन्छ होइन त्यही त्यही उहाँको साथी अब जस्तै भनौँ न साइड बडीगार्ड जस्तै भएर हिँड्ने हो कि तपाईँलाई त्यस्तो केही कन्फ्युज जस्तो केही टेन्सन समस्या आइलाग्छ भने जन्तरे भाइ छ, जन्तरे भाइलाई सोद्धा पनि राम्रो हुन्छ क्या, केही फरक पर्दैन, टेन्सन लिनु पर्दैन तपाईँले है त। ल भइहाल्यो नि, जाउँ त है त, लागौँ।
ल हस् हस् ल। ल।
हस्।
काम भइरहेछ।
अनि भाइले के कस्तो के हुँदैछ?
भाइले काम गरिरहेछ, 6 महिना भइसक्यो भाइले काम गर्न थालेको।
ओहो, 6 महिना भइसक्यो र?
हजुर, 6 महिना भइरहेछ।
ए, त्यसो भए मेरो पनि आउने बेला भयो होला नि त।
त तपाईँको पनि मैले व्यवस्था गरिदिँदैछु होइन। अब भाइलाई पनि, अब भाइ पनि घर जाने अरे, अब 6 महिना काम गरिसक्यो होइन, अब उसलाई पनि गरिदिनु पर्यो। तपाईँको पनि व्यवस्था भइरहेछ। यसै कतै बसेर चाहिँ होइन तपाईँलाई यसो मिलाउँला नि है त।
हुन्छ हुन्छ, त्यसो भए हुन्छ।
ल, अनि कता यहीँसम्म आउनुभयो कि?
हजुर, लागौँ न त, यहीँसम्म यसो तपाईँलाई भेट्न आएको।
ए ल ल है त, ल यता कतै बसेर कुरा गरौँला नि है, भेटेर मिलाउँला है त।
ल ल, ए हस् हस्, ल ल लाग्यो।
ल हस् ल।
भाइ इँटा हाल त,
होइन त, आजको त काम सकिसक्यो, 5 बजिसक्यो।
आज काम सकिसक्यो?
सकिसक्यो।
ए ल ठिकै छ त, काम पनि सकिहालेछ आजको।
आजको सकिहाल्यो।
ठेदा साहब पनि आउनुभएको थियो यतातिर। म त काम गरेँ भने 6 महिना भइसक्यो, घर जानु पर्ला जस्तो पैसा लिएर। म त यता ठेदा साहबलाई भेट जान्छु अब एकचोटि। ठेदा साहब यता आउनुभएको थियो, कता जानुभयो? ओ ठेदा दाइ,
ओहो हजुर बाबु भन्नुहोस् त।
म त काम गरे पनि 6-6 महिना भइसक्यो, घर जाउँ भने।
ओहो, घर जानलाई त बाबु यो कामै सिद्धिया छैन अहिले, यहाँ सब यस्तो अलिअलि अझ बाँकी धेरै नै छ। किनभनेदेखि अब सामान पनि करिब करिब सिद्धिँदैछ हुन चाहिँ। यो यति सामान चाहिँ यसो सिद्ध्याएर गयो हुँदैन र, किन जानु पर्यो अहिले?
त्यो त हुन्थ्यो दाइ, अब मैले बाआमालाई पनि नभेटे धेरै वर्ष भइसक्यो, बाआमाको पनि धेरै न्यासो लाग्यो, अनि त्यो भएर जाउँ भने म फेरि आउँला नि त।
आउनुभन्दा पनि पहिला अब भाइले बाबुले कति भयो काम गरेको?
मैले त 6 महिना भइसक्यो।
6 महिना भइसक्यो। अब 6 महिना भइसक्यो, काम पनि यहाँ नसिद्धाइकन भएको छैन। अब मान्छेहरू पनि त्यति छैन होइन, त्यही भएर यति फिनिस्ड चाँडै नै सिद्ध्याइदिन पाएदेखि हुन्थ्यो भन्ने मेरो हो।
होइन दाइ, म त जाने हो, म त जाने हो, म त बाआमालाई नभेटे पनि धेरै भइसक्यो, म त जसरी पनि जानुपर्छ, म त जसरी पनि जाने हो दाइ। मैले यत्रो दुःख गरेँ, मैले धेरै दुःख गरेँ नि हजुरसँग काम गरेर, हजुर काम गरेर मैले
दुःख त गरेको छैन भनेको छैन मैले, दुःख त गर्नै पर्छ बाबु। अब काम गर्न आएपछि दुःख त गर्नै पर्यो होइन। अब ठिकै छ। अब बाबुआमालाई पनि अब नभेटेको 6 महिना भयो भन्छौ होइन।
6 महिना यहाँ काम गरेँ, त्यहाँ 6 महिना, त्योभन्दा अघि त मैले धेरै उता बसेँ क्या, म त धेरै 8-10 वर्षै भइसक्यो बाबालाई नभेटे, त्यही भएर त धेरै न्यासो लाग्यो मलाई बाबाआमाको, अनि त्यही भएर जाउँ भने, त्यही भएर हो खास चाहिँ जानुपर्ने।
अब धेरै दिनको छुट्टी चाहिँ दिन सक्दिनँ बाबु म है, किनभनेदेखि एक हप्तासम्मको छुट्टी चाहिँ म दिन सक्छु, किनभने मैले यो साइट छिट्टै सिद्ध्याउनु पर्ने हुन्छ होइन। त्यस कारणले अब अहिले चाहिँ नगएको भए हुन्थ्यो, तैपनि अब तिमीलाई बाबुआमाको धेरै न्यास्रो लाग्यो भएर मैले चाहिँ अब तिमीलाई पठाउनै पर्ने हुन्छ होइन।
मैले अस्ति सपना पनि बाबाआमालाई देखेँ, अनि त्यही भएर अब बाबाआमाको धेरै न्यासो लाग्यो, अनि त्यही भएर जानु खोजेँ। म आउँछु नि त, एक हप्ता भने त 7 दिन होइन, 7-8 दिनमा म आउँछु नि त।
7 दिन हो। ल ठिकै छ नि त। अब तिमी 7 दिनमा आउँछौ भने जाऊ होइन। अब तिम्रो अब 6 महिना काम गरेको अब पैसा पनि लिएर जाऊ तलब होइन।
हुन्छ हुन्छ, पैसा लिएर जानु पऱ्यो, बाबाआमालाई नि अब के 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 लगाइदिनु पऱ्यो, लुगा कपडाहरू, बाबाआमा पनि अब छोराहरू मक्ख पर्छन्, यसो लगाइदिनु पऱ्यो नि।
अब लगिदिनु पऱ्यो नि, कति 6 महिनामा गएको अब छोराले कमाएर लिएर आयो होला, केही ल्याइदियो होला भन्ने एउटा आश हुन्छ नि त बुढाबुढीलाई पनि।
हजुर हजुर, हो हो।
ल ठिकै छ बाबु। अब 6 महिनाको चाहिँ अब
मेरो कति भयो साथी 6 महिनाको कमाइ?
6 महिनाको 4500 हुन्छ बाबु, 500 हुन्छ।
4500 हुन्छ?
ल राम्रै पैसा कमाएको छौ होइन, ल राम्रोसँग होइन।
ओहो, मैले त पैसा कमाएँ त। ल मैले जे जे लगाइदिनु हुन्छ होला है बाबाआमालाई त।
ल ल ल 4500 छ है। ल ल ल राम्रोसँग राख है।
आमा हो रे त। ल ल ल, अस्ति रात त चोरी भयो, म यहाँ राख्छु नि।
चोरी भयो?
अस्ति न मेरो पैसा लुटेँ नि, अस्ति न हजुर दिनुभएको थियो नि अस्ति न, त्यो होइन, त्यो पैसा मेरो त लुटेँ, त्यही भएर अनि यो बरु यो पैसा त लगेर बरु बाबाआमालाई के के सामान किनिदिएर लगेर गएको अनि मेरो विचार के यहाँ राख्यो भने लुट्ने रहेछ यो नेपाल सहरमा।
कसरी चोरी भयो? हजुर हजुर, लुट्छ नि बाबु, नेपाल सहरमा त डाँकाको छ्यापछ्याप्ती छ होइन।
त्यही भएर हो हो हो।
अब त्यही भएर त यस्तो पैसा देखाउनु हुँदैन नि त बाबु, देखायो होला हौ।
अस्ति न मैले यहाँ राखेको थिएँ, अनि त्यो भएर त्यो बटुको यहाँ पटुकोमा बाँधेपछि त कसैले थाहा पाउँदैन के।
ए अलि जतन गरेर अलि बलियो गरेर आफ्नो चाहिँ होइन बगली चाहिँ अलिकति दह्रो पार्नु पऱ्यो कि।
अँ अँ हो, अब यहाँ हालेपछि त होइन, यस्तै त मेरो पहिला आमाहरूले नै हाल्थे के उता गाउँमा, झिसमिसे गाउँमा यसरी हालेर अनि यसरी पोको पारेर राख्थेँ, अनि कहिले नै हराउँदैन थियो।
झिसमिसे।
अनि मैले नि त्यही जाने।
ल बाबु ल, ल बाबु ल, जतन गरेर लिएर जाऊ होइन, किनभने ल बाबु ल, राम्रोसँग जाऊ, ल ल ल, राम्रोसँग जाऊ ल है।
ल हजुर, ल म गएँ त है, ल म आउँछु नि चाँडै है। ल ल ल, मलाई त खुसी लाग्यो, पठाउनु भयो, पैसा पनि दिनुभयो।
ल बाबु।
ओहो ओहो, कस्तो रमाइलो हो। ओहो, अब त घर जाने हो, आमाले लुगाहरू लगाइदिने हो। त्यो मोटे दाइले चाहिँ मलाई राम्रै काम लगाइदिएछ नि के, पैसा पनि पाउने, घर जान पनि पाउने। ओहो, अब बाबामा त कति खुसी होला नि, जेठो छोरा आयो भनेर। म त घर जाने हो, बाबाआमालाई लुगा लगाइदिने हो, त्यहाँ माथि पसलमा गएर लुगा किनिदिन्छु बाबाआमालाई, अनि जाने हो। धेरै वर्षपछि सायद मलाई बाबाले चिन्दा चाहिँ चिन्दैन होला, यत्रो वर्षपछि देखेपछि, तर म त जाने हो अब। हो, यही रहेछ पसल, ल यहाँ चाहिँ पाउँछ होला मेरो बालाई।
छ ल, के चाहियो होला हजुरलाई?
मेरो बाको लागि लुगा चाहिएको थियो,
कस्तो लुगा हो, सिलाउनु पर्ने हो कि सिलाइको चाहिने हो हजुरलाई?
मलाई त सिलाएकै चाहिएको हो, म अब जान लागेको गाउँ, त्यही भएर।
ल, मसँग भनेको यही कोट प्यान्टहरू छ, यही स्टिकोट छ है, अरू सिलाउनु भ्याएको छैन।
ए
ल, हजुरलाई कुन चाहिने हो त?
मलाई त उयो चाहिँ राम्रो लाग्यो, दिनु त हेरौँ।
ल, हजुरको चाहिँ ल हेर्नुहोस्, यो राम्रोसँग बनाएको, यहीँ बनाएको।
हो, यो चाहिँ दिनु त एकपल्ट।
ल हजुर,
हो, ए यो नि ठिक छ,
अर्को कलर चाहिने भए यतापट्टि छ।
त्यो नि हेरौँ त एकपल्ट। बालाई लगाइदिनु ला, राम्रै लाउनु न बाले,
ल हेर्नुहोस्,
पुरानो लाएर बसिरह होला नि घरमा, यस्तो लगाइदियो भने त मेरो बा खुसी हुन्छन् होला।
ल ल, कस्तो मनपर्छ हजुरलाई?
मलाई चाहिँ यही चाहिँ मन पर्यो।
यही चाहिँ मन पर्यो।
हो, यही हालिदिनु त ल।
ल ल, त्यही प्याक गरिदिउँ त।
यसो कति पर्छ अरे दाइ?
यो एक बिसा लिनुपर्ने हुन्छ यसको।
एक बिसा?
हजुर,
एक बिसा भनेको 20 रुपियाँ।
20 रुपियाँ,
अलिअलि घटाउन मिल्दैन दाइ?
2 रुपियाँ घटाइदिउँला नि त।
2 रुपियाँ?
हजुर,
ए ल ल हालिदिनु ल।
18 रुपियाँ गर्न पर्यो।
ल हुन्छ हुन्छ ल।
ल प्याक गरिदिउँ है त।
हस् हस् हस्। यहाँ त अब आमाले लाउने लुगा छ त छैन होला?
छैन, यहाँ आमाले लाउने लुगा छैन।
ए बाको मात्रै हो है?
अब हजुर कहाँबाट आउनुभयो?
ए
आउँदाखेरि कपडा ल्याउनु भयो भने सिलाइदिउँला, आमाले ल्याउने पनि।
यस्तो हो?
हजुर,
ए म त उता झिसमिसे गाउँ हो मेरो घर त। म यहाँ यता म यहाँ नेपालमा बसेर चाहिँ धेरै भइसक्यो।
ए टाढा टाढा रहेछ। ल अब नेपाल फेरि कहिले आउने हो? आउँदाखेरि आमाको कपडा पनि लिएर आउनु।
ए हस् हस्, मैले पैसा यतै हालेको थिएँ। बटुका नै खुस्क्यो क्या हो, लुकाउनु पऱ्यो, मान्छेले चोर्छन् फेरि। अस्ति मेरो पैसा लुटेर म त लुकाएर दिन्छु है दाइ हजुरलाई पैसा।
हस् हस् हस्,
एक बिसालाई 2 रुपियाँ कम होइन त?
2 रुपियाँ कम हजुर, 2 रुपियाँ। ल ल, ठ्याक्कै पारेर दिनुभयो नि।
लिनु ल। मैले त गनी गनी दिएँ है।
ल हस्,
ल म फेरि पऱ्यो भने आउँछु नि यहाँ हजुरको पसलमा है।
ल ल ल, अब सर आउँदाखेरि, नेपाल आउँदाखेरि तपाईँले चाहिँ यो छ नि, ल के के चाहिन्छ यहाँ हाम्रो पसलमा हुन्छ, 2-4 दिन अगाडि भन्नु होला,
ल ल हजुर हजुर। ए अहिले चाँडै भन्यो भने चाहिँ जे नि हुन्छ।
जे नि हुन्छ।
ए बस्नु है, म यहाँ पैसा लुकाउँछु यता।
दौरा सुरुवाल टोपी तपाईँले लगाएको जस्तो सबै हुन्छ।
सबै बन्छ यहाँ।
हजुर हजुर,
ए बालाई, आमालाई, भाइलाई, दाइलाई हुने सबैलाई हुन्छ यहाँ।
सबैलाई सबैलाई हुन्छ।
ए हजुर त कस्तो मान्छे त सबै हुने एकै ठाउँमा राखे त।
ल्याएपछि सिलाइदिइहाल्छु म।
ए हजुर आफै सिलाउने हो?
हजुर हजुर हजुर।
ए उयो दाइले पनि सिलाइरहनु भएको होइन?
ए दाइले पनि सिलाउनु भएको छ, म यसै गरेर काट्दै सिलाउँदै गर्छु।
ओ अनि यस्तो काटेपछि खत्तम भइगयो नि।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।
माली।